बीबीसी नेपाली सेवाको बिहानी पखबाट प्रदीप बस्यालको नमस्कार। आज कार्यक्रममा सामाजिक सुरक्षा भत्ता गलत व्यक्तिले समेत पाइरहेको बताइएपछि प्रणालीगत सुधार थालिएको अधिकारीहरूको भनाई।
2466 जनाहरू दोहोरो परेको त्यो प्रणालीले नै रिपोर्टिङ गरेको छ। मृत्यु दर्ता प्रमाणपत्र प्राप्त गरेपछि त्यो अटोमेटिकल्ली त्यहाँबाट उहाँहरूको नाम छुट्दछ।
रक्सौल काठमाडौँ रेलमार्गको थप अध्ययन कहिले हुन्छ?
करिब करिब यो रेडी नै छ। दुईटा सरकार बीचको यो ठुलै सहयोग भएको हुनाले राजनीतिक रूपमा मन्त्रीज्यू प्रधानमन्त्रीज्यूसँग सल्लाह गरेर छिटै सुरु गर्छौँ।
र इटलीमा कर्मचारीहरूले अनिवार्य रूपमा आफू कोभिडबाट सुरक्षित रहेको प्रमाणित गर्नुपर्ने। तर सबैभन्दा पहिले आजका प्रमुख विश्व समाचार।
सञ्जीव गिरीबाट समाचार सुन्नुहोस्। संयुक्त राष्ट्रसंघका महासचिवले ग्लासगोमा नोभेम्बर महिनामा हुने सम्मेलन जलवायु परिवर्तनलाई सीमित गर्नका लागि मानवताको लडाईँको एक महत्वपूर्ण मोड हुनुपर्ने बताएका छन्। अन्टोनियो गुटेरसले हाल उक्त दिशामा विश्व कति टाढा छ भन्ने कुराले आफू चिन्तित रहेको बताए। तापमानलाई 1.5%मा सीमित गर्ने हो भने ठूलो परिमाणमा उत्सर्जनको तत्काल कटौती गर्नुपर्ने हुन्छ। कोरोना भाइरस महामारीको सुरुवाती दिनहरूमा उत्सर्जनमा देखिएको अस्थायी कटौती अहिले हराएर गएको छ। गुटेरसले COP26 सम्मेलन विकसित र विकासशील राष्ट्रहरूबीच अविश्वासका कारण असफल हुन सक्ने चिन्ता आफूमा रहेको बताएका छन्। युरोपमा कर्मचारीहरूले कोभिडको हरियो पास अनिवार्य देखाउनुपर्ने व्यवस्था लागू गर्ने पहिलो राष्ट्र इटली बनेको छ। मध्य अक्टोबरदेखि झण्डै 2 करोड 30 लाख मानिसहरूले आफूले खोप लगाएको, कोभिड परीक्षणको नतिजा नेगेटिभ आएको वा आफू कोरोना भाइरसबाट संक्रमित भएर निको भएको प्रमाणित गर्नुपर्नेछ। हालसम्म खोप नलगाएका 40 लाख कामदारहरूलाई प्रेरित गर्नका लागि त्यस्तो व्यवस्था सार्वजनिक गरिएको बताइएको छ। उक्त नियम अवज्ञा गर्नेहरूले 1800 अमेरिकी डलरसम्मको जरिवाना तिर्नुपर्ने व्यवस्था छ भने उनीहरूलाई कामबाट निलम्बन समेत गर्न सकिनेछ। सर्वेक्षणहरूका अनुसार अधिकांशले पछिल्लो सरकारी कदमको समर्थन गरेका छन्। त्यहाँको सरकारले अनिवार्य खोपको व्यवस्थाबारे पनि सोच बनाइरहेको बताइएको छ। तपाई बीबीसी नेपाली सेवा सुनिरहनु भएको छ। व्यवसाय गर्नका लागि राम्रो वातावरण रहेको देशका रूपमा चित्रण गर्नका लागि चीन सम्बन्धी प्रतिवेदनमा फेरबदल गर्न विश्व ब्याङ्कका पूर्व वरिष्ठ अधिकारीहरूले आफ्ना कर्मचारीहरूलाई प्रोत्साहित गरेको एउटा स्वतन्त्र अनुसन्धानले निष्कर्ष निकालेको छ। सन् 2017मा विश्व ब्याङ्कका तत्कालीन प्रमुख कार्यकारी क्रिस्टलिना ग्योर्गेभा लगायतका वरिष्ठ अधिकारीहरूले डुइङ बिजनेस 2018 प्रतिवेदनमा चीनको स्थानमा सुधार हुने किसिमका कार्यप्रणाली अपनाउन भनेको अमेरिकी कम्पनी विल्मर हेलले जनाएको छ। त्यसबेला ब्याङ्कले चीनबाट थप रकम प्राप्त गर्नका लागि पहल गरिरहेको थियो। हाल अन्तर्राष्ट्रिय मुद्रा कोष IMF की प्रबन्ध निर्देशक ग्योर्गेभाले आफू उक्त निष्कर्षप्रति असहमत रहेको जनाएकी छन्। द नेदरल्यान्ड्सकी विदेश मन्त्री सिग्रिद कागको अफगानिस्तानमा गरिएको उद्धार कार्य लगायतका विषयहरूमा संसदमा आलोचना भएसँगै उनले पदबाट राजीनामा गरेकी छन्। तालिबानले अफगानिस्तानको राजधानी काबुल नियन्त्रणमा लिएपछि नेदरल्यान्ड्सले गरेका कामहरूको संसदमा आलोचना गरिएको थियो। डच सांसदहरूले सरकारले प्रतिक्रिया जनाउन ढिला गरेको र अफगानिस्तानबाट भाग्न सफल हुनुपर्ने कैयौं अफगानहरूलाई त्यहीँ छोडिएको बताएका थिए। तालिबान सत्तामा आएसँगै सृजना भएको परिस्थितिका माझ उक्त विषयलाई लिएर पदबाट राजीनामा गर्ने उनी पहिलो विदेश मन्त्री बनेकी छन्। र अर्जेन्टिनाको राजधानी ब्युनस आइरिजमा अर्थतन्त्र बलियो बनाउन माग गर्दै हजारौं सर्वसाधारणहरू सडकमा उत्रिएका छन्। उक्त देशको झण्डै आधा जनसंख्या गरिबीको चपेटामा परेको छ र प्रदर्शनकारीहरूले सरकारलाई खाद्य सामग्रीहरूमा छुट बढाउन र रोजगारी सृजना गर्न माग गरेका छन्। अर्जेन्टिनाको मुद्रास्फीति दर विश्वमै अधिक मध्येमा पर्छ। यो बीबीसी नेपाली सेवा हो।
बिहानी पखमा पुनः स्वागत छ। सामाजिक सुरक्षा भत्ताको दुरुपयोग भएको महालेखा परीक्षकको निष्कर्षका बीच त्यस्तो सुविधा गलत व्यक्तिले नपाउने र कसैलाई दोहोरो नपर्ने गरी सुधारका कदम थालिएको अधिकारीहरूले बताएका छन्। केही दोहोरो परेकाहरूको प्रणालीगत सुधारबाट हटाइएको र अन्यको हकमा स्थानीय तहलाई सुधार गर्न पत्राचार गरिएको उनीहरूको भनाइ छ। विभिन्न 5 प्रकारका सामाजिक सुरक्षा भत्ता 34 लाखभन्दा बढी व्यक्तिले पाउँदै आएका छन्। सुनौ नेत्र केसीको यो रिपोर्ट।
महालेखा परीक्षकको कार्यालयले विगत वर्षहरूदेखि नै सामाजिक सुरक्षा भत्ता वितरणमा सुधारको आवश्यकता औँल्याउँदै आएको छ। पछिल्लो प्रतिवेदनमा एउटा अध्ययनसहित सामाजिक सुरक्षा भत्ता पाउनेमा दोहोरो र नक्कली लागबुराई रहेको विवरण सार्वजनिक गरेको थियो। त्यसका अतिरिक्त कतिपय स्थानीय तहले मृत्यु भएकाहरूको विवरण समयमा अद्यावधिक नगर्ने र सम्बन्धित व्यक्तिको मृत्यु भएको लामो समयसम्म भत्ता पाउने सूचीमै राखेर रकम हिनामिना गर्ने गरेको विवरण समेत सार्वजनिक भएका छन्। यस्तो रकमको दुरुपयोगको अवस्थालाई ध्यान दिएर निवृत्तिभरण लिएकाहरूलाई सामाजिक सुरक्षा भत्ताको सूचीबाट हटाउने काम सुरु गरिसकिएको अधिकारीहरूले बताएका छन्। राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागका निर्देशक युवराज कटेल।
प्रणालीगत सुधारबाट हामीले सुधार थालेका छौँ। राष्ट्र सेवा कर्मचारीहरू निवृत्त हुनुहुन्छ, उहाँहरूको जुन व्यवस्थापन गर्ने कार्य छ त्यो कार्यालयको तथ्याङ्क अथवा प्रणालीसँग यो विभागको लाभग्राहीको प्रणालीलाई सिस्टम इन्टिग्रेसन गर्ने गरेको छौँ, जसबाट अहिले हामीले 2466 जनाहरू दोहोरो परेको त्यो प्रणालीले नै रिपोर्टिङ गरेको छ। एउटा सुधार। अर्को चाहिँ मृत्यु दर्ता प्रमाणपत्र प्राप्त गरेपछि त्यो अटोमेटिकल्ली हाम्रो सामाजिक सुरक्षा लाभग्राहीको जुन प्रणाली छ त्यो प्रणालीमा आफै सिस्टम जान्छ र त्यहाँबाट उहाँहरूको नाम छुट्दछ। यो चाहिँ सिस्टमले गर्ने करेक्सनहरूबाट सुधार भयो, क्रमशः करेक्सन हुँदै गएको छ भन्ने लाग्छ हामीलाई।
विविध कारणले प्रणालीबाट हटाउन नसकिएका 84,000 भन्दा बढी व्यक्तिले सामाजिक सुरक्षा भत्ता र निवृत्तिभरण दुवै लिएको हुन सक्ने भन्दै त्यसको पुष्ट्याइका लागि स्थानीय तहलाई आग्रह गरिएको उनले बताए। महालेखाको प्रतिवेदनपछि सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले पनि उक्त प्रतिवेदन अनुसार सुधार गर्न स्थानीय तहलाई प्रतिवेदनको विवरणसहित कार्यान्वयनका लागि पत्राचार गरिएको जनाएको छ। मन्त्रालयको आर्थिक प्रशासन शाखाका उपसचिव बाबुराम गेवाली।
सहजीकरण गर्ने फोकल मिनिस्ट्री यो भयो होइन, त्यसले गर्दाखेरि अध्ययनले यो देखाएको छ। त्यसकारण यसमा भएका विषयहरूलाई गम्भीरतापूर्वक लिएर यसमा कार्यान्वयनतर्फ अग्रसर हुनुहोला भनेर सबै स्थानीय तहलाई त्यसमा उठाइएका विषयहरूलाई ध्यान दिएर कार्यान्वयन गर्नुहोला भन्ने हिसाबले निर्णय गरेर पठाइएको हो। ब्याङ्किङ प्रणाली मार्फत वास्तविक लाभग्राहीले पाउन्, नपाउने मान्छेले नपाउन् भन्ने चाहिँ हो।
आर्थिक रूपले सम्पन्न व्यक्तिले पनि सामाजिक सुरक्षा भत्ता लिँदै आएका छन्। यस्ता व्यक्तिलाई स्वेच्छाले सामाजिक सुरक्षा भत्ता त्यागेमा सम्मान गर्ने व्यवस्था पनि सरकारले ल्याएको छ। तर हालसम्म उक्त सम्मान पत्र लिने गरी कोही नआएको राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागका निर्देशक युवराज कट्टेलले बताए।
जो म लिन्न, म सक्षम छु, तर म कसरी यसलाई त्याग गर्ने, कसरी खोज्नुहुन्छ, त्यस्तो मनहरू पनि पाइएला भन्ने हामीलाई लागेर हामीले त्याग गर्न चाहने नागरिकहरूलाई विभागले सम्मान गर्ने र त्यसको प्रमाणपत्र पनि तयार गरेर यो अभियान चलाएका छौँ। यसबाट खास गरी अब प्रमाणपत्रै लिएको अवस्था छैन, तथापि विभिन्न जिल्लाबाट चाहिँ केही नामहरू चाहिँ प्राप्त भएको छ। उदयपुरबाट केही जिल्ला नामहरू आएको छ, काठमाडौँबाट केही नामहरू आएको छ, तर त्यो स्वीकृत भएर प्रमाणपत्र चाहिँ जारी भएको अवस्था छैन।
सरकारले हाल विभिन्न उमेर र समुदायका व्यक्तिलाई गरी 5 प्रकारका सामाजिक सुरक्षा भत्ता दिँदै आएको छ। हाल यस्तो भत्ता पाउनेको संख्या बिहिबारसम्म 34,66,000 रहेको छ। गत आर्थिक वर्षसम्ममा राज्य कोषबाट सामाजिक सुरक्षा भत्तामा 70 अर्बको हाराहारीमा खर्च हुँदै आएकोमा यो आर्थिक वर्ष भत्तामा भएको वृद्धिका कारण 1 खर्ब पुग्ने अनुमान गरिएको छ। नेत्र केसी, बीबीसी, काठमाडौँ।
काठमाडौँलाई भारतसँग जोड्ने रेलमार्गको थप अध्ययन गर्नका लागि नेपाल र भारतबीच गरिनुपर्ने सम्झौता हुन नसकेको लामो समय भइसकेको छ। झन्डै एक वर्ष अघि नै उक्त कार्य अघि बढाउन भारतले पठाएको सम्झौताको मस्यौदा परराष्ट्र मन्त्रालय हुँदै सरकारबाट निकायहरूमा पठाइएको भए पनि हस्ताक्षर हुन नसक्दा 2 अर्ब अमेरिकी डलरभन्दा बढी लागत पर्ने र 5 वर्षमा निर्माण सम्पन्न हुने भनिएको आयोजनाले ठोस आकार लिन सकेको छैन। यसै सन्दर्भमा हामीले भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका प्रवक्ता केशव कुमार शर्मासँग कुराकानी गर्दै रक्सौललाई रेलमार्ग मार्फत काठमाडौँ जोड्ने विषयमा पछिल्लो प्रगति के छ भनेर सोधेका छौँ।
अब यसको सम्भाव्यता अध्ययन भइसकेको छ। अलि डिटेल टाइपको सर्वे भनौँ न, यो ट्राफिक एन्ड एलाइनमेन्ट सर्वे चाहिँ सुरु गर्नको लागि अब उहाँहरूले कन्सल्टेन्ट पनि तोकिसक्नु भएको छ। एमओयु पनि तयार गरेर दुईटा गभर्मेन्टको बिचमा दुवैतिरबाट हेरेर यसलाई चाहिँ यो ठिक छ भनेर गभर्मेन्ट स्तरीय निर्णय पनि भइसकेको छ। अब यसमा हस्ताक्षर गरेर काम सुरु हुन बाँकी छ।
यो हस्ताक्षर चाहिँ कहिलेसम्म सम्पन्न हुन्छ?
अब करिब करिब यो रेडी नै छ। हामी अब एकपल्ट राजनीतिक रूपमा दुईटा सरकार बीचको यो ठुलै सहयोग भएको हुनाले राजनीतिक रूपमा मन्त्रीज्यू प्रधानमन्त्रीज्यूसँग सल्लाह गरेर छिटै सुरु गर्छौँ।
यो परियोजना अगाडि बढाउने भनेर सहमति भएको पनि लामो समय भइसकेको छ। यति लामो समयसम्म समझदारी पत्रमै हस्ताक्षर हुन नसक्नुको खास कारण चाहिँ के हो?
तयारीको चरणमा लामो समय लाग्यो भने पछि कार्यान्वयनमा सजिलो हुन्छ। त्यसका कुराहरू, डकुमेन्टहरू, कन्टेन्टहरू राम्रोसँग हेरेर मात्रै साइन गरियो भने, नत्र कैयौँ चिजहरू हतारमा साइन गर्ने पछि चाहिँ अप्ठ्यारो हुने पनि हुन्छ। एउटा कारण त्यो पनि हो, यसलाई हामीले राम्रोसँग हेऱ्यौँ। दोस्रो कारण चाहिँ यो फिजिकल्ली हस्ताक्षर गर्नको लागि अलिकति यो कोभिडहरूको सिचुएसन पनि बन्यो, यसबाट पनि यसपछि गरौँ, यसलाई राम्रैसँग गरौँ, दुईटा पक्ष भौतिक रूपमै उपस्थित भएर भन्ने कुरा पनि रह्यो। र अहिले आएर चाहिँ विभागीय मन्त्रीको उपस्थितिमा हस्ताक्षर गर्ने कि भन्ने कुरा पनि छ, त्यसले गर्दा समय दिएको हो।
भनेपछि मन्त्रीमण्डल विस्तार हुन नसक्नु एउटा नभएसम्म चाहिँ अब यो अझै हस्ताक्षर हुने सम्भावना चाहिँ छैन।
होइन, अब हामी एकपल्ट सल्लाह गर्छौँ। यो लामो समय हुने हो भने अहिले पनि विभागीय मन्त्री हाम्रो मन्त्रालय सामान्य प्रधानमन्त्रीज्यूले नै हेरिरहनु भएको हुनाले उहाँसँग सल्लाह गरेर पनि गर्न सकिन्छ।
हामीले गत वर्ष पनि अब यस विषयमा चासो राख्दाखेरि अबको 2 हप्तामा चाहिँ यो सम्झौतामा वा समझदारी पत्रमा हस्ताक्षर हुन्छ भन्ने उत्तर चाहिँ त्यतिखेर मन्त्रालयबाट आएको थियो होइन। यसपालि चाहिँ अब मन्त्रीमण्डल पुनर्गठन भएपछि वा गठन भएपछि यो हस्ताक्षर हुने बाटो अगाडि बढ्छ भन्ने सुनिश्चित हुन सकिने आधारहरू चाहिँ के छन्?
सबै चिज पोहोर चाहिँ तयारी भएको थिएन, किनभने कतिपय कुराहरू क्लियर गर्नु थियो, बेसको कुराहरू क्लियर गर्नु थियो। अनि उहाँहरूले फिजिबिलिटीमा दुई तिनवटा विकल्पहरू दिएको हुन्छ, त्यो मध्ये एउटा छान्नुपर्ने थियो। त्यो सबैभन्दा फिजिबल, टेक्निकल्ली फाइनेन्सियल्ली भाइबल चाहिँ लिनुपर्ने हुँदाखेरि त्यो 2-3 हप्तामै भन्ने कुरा चाहिँ हुन सक्दैन थियो। अहिले चाहिँ सबै चिज तयार भएर खालि सिग्नेचर समेत कसले गर्ने भनेर तोकिसकेको अवस्था भएको हुनाले अहिले चाहिँ त्यो निश्चित रूपमा भन्न सकिएको हो।
भनेको यो भारतले चारवटा जुन वैकल्पिक मार्ग दिएको थियो रेलमार्ग बनाउनका लागि, त्यसमा कुनै एक मार्ग चाहिँ कुन गर्ने भनेर हामी चाहिँ सहमतिमा पुगिसकेको भन्ने हो।
कुनै पनि रेलमार्ग सडक मार्गको अध्ययन गर्दाखेरि त्यसका वैकल्पिक एलाइनमेन्टहरू, वैकल्पिक रेखाङ्कनहरू पनि दिइन्छ। त्यसपछि अनि फिजिबिलिटीमा विभिन्न विकल्पहरू दिएर एउटा चाहिँ चोइस गरेर अनि त्यसमा चाहिँ डिटेल्ड इन्जिनियरिङ गरिने हो।
त्यो कार्य भइसक्यो कि त्यो बाँकी छ?
त्यो पनि भइसक्यो,
भनेपछि समझदारी पत्र भएपछि अब अर्को अध्ययन अगाडि बढ्छ। त्यो पहिला गरिएको एउटा प्रारम्भिक अध्ययन र अब हुने भनिएको समझदारी पश्चात हुने भनेको अध्ययनमा फरक चाहिँ के हुन्छ?
सम्भाव्यता अध्ययनले चाहिँ विभिन्न विकल्पहरूमा उसले अध्ययन गर्छ र टेक्निकल्ली प्राविधिक रूपमा त्यो चाहिँ धेरै डेप्थमा हुँदैन। एउटा त्यसका सर्टेन मान्यताहरू छन्, त्यो भित्र रहेर उसले विकल्पहरूको अध्ययन गर्छ। त्यसबाट देखिएको सबैभन्दा उपयुक्त विकल्पलाई छानिसकेपछि अनि त्यसको डिटेल इन्जिनियरिङ हुने हो।
र अन्तिममा चाहिँ जुन यो अब हुने अध्ययन छ त्यसका लागि चाहिँ लागत के कति लाग्ने अवस्था छ र त्यसको जिम्मा चाहिँ नेपाल पक्षको हुन्छ कि भारत पक्षको हुन्छ कि के छ सहमति?
होइन, अहिलेसम्म यसको लागत चाहिँ भारतीय पक्षले नै बिहोर्ने, अध्ययनको लागत भारतीय पक्षले नै बिहोर्ने कुरा भइराखेको छ। त्यसो हुँदाखेरि अनुदानमा भयो भने हामीले लागत कति छ भनेर पनि त्यति चासो राख्दैनौँ।
परियोजनाकै लागत चाहिँ निकाल्ने हो।
अहिले आउँदैन। परियोजना कार्यान्वयनको चाहिँ डिटेल इन्जिनियरिङ पछि आउने हो, त्यसको मोडालिटीमा त अलिक पछि नै छलफल हुन्छ यो।
उनी थिए भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका प्रवक्ता केशव कुमार शर्मा, साथी सञ्जीव गिरीसँग कुरा गर्दै। अब एउटा अन्तर्राष्ट्रिय विषय। इटलीमा कर्मचारीहरूले खोप लगाएको, कोभिड परीक्षण गर्दा नेगेटिभ आएको वा कोरोना भाइरसबाट संक्रमित भएर निको भएको प्रमाण अनिवार्य पेश गर्नुपर्ने व्यवस्था लागू गरिँदैछ। त्यहाँ सरकारले हरियो पासको व्यवस्था गर्नेछ। युरोपमा इटलीले पहिलोपटक त्यस्तो व्यवस्था सार्वजनिक गर्न लागेको हो। बीबीसी विवरणमा आधारित रिपोर्ट सञ्जीव गिरीबाट।
हरियो पास नहुने कर्मचारी निलम्बनमा पर्न सक्ने बताइएको छ। उनीहरूको पारिश्रमिक 5 दिनसम्म रोकिन सक्ने पनि बताइएको छ। अक्टोबर 15 तारिकबाट कार्यान्वयनमा आउने उक्त व्यवस्था कोभिडको व्यापक प्रभावमा परेको इटलीमा खोप लगाउनेहरूको संख्या बढाउनका लागि गर्न लागि हो। डिजिटल माध्यमबाट र कार्डका रूपमा उपलब्ध गराइने हरियो pass rail station, cinema hall, restaurant, व्यायामशाला र पौडी खेल्नका लागि उपलब्ध गराउनु पर्ने व्यवस्था इटलीमा विद्यमान छ। विद्यालयका कर्मचारीहरूले पनि हरियो पास देखाउनु पर्ने हुन्छ। केही शिक्षकहरूलाई त्यस्तो गर्न नसकेका कारण कामबाट फर्कन भनिएको बताइएको छ। इटलीमा मध्य अक्टोबरदेखि झण्डै 2 करोड 30 लाख मानिसहरूले आफूले खोप लगाएको, कोभिड परीक्षणको नतिजा नेगेटिभ आएको वा आफू कोरोना भाइरसबाट संक्रमित भएर निको भएको प्रमाणित गर्नुपर्नेछ। हालसम्म खोप नलगाएका 40 लाख कामदारहरूलाई प्रेरित गर्नका लागि त्यस्तो व्यवस्था सार्वजनिक गरिएको बताइएको छ।
हवस् त, यसका साथै बीबीसी नेपाली सेवाको बिहानी पख यहीँ सकिन्छ। साँझ 8:45 बजे साँझ पख लिएर उपस्थित हुने नै छौँ। त्यसबेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।